म पैसा हुँ रे, मलाई बचत गर रे, भविष्यमा म काम चाहिन्छु रे।
तिम्रो डाइलग के रे मनिष?
के भनिस्?
दाँत ल, दाँतै छैन, अझै अझै। मन्थली फीमा 50% डिस्काउन्ट हुनेछ।
ल, लास्टमा लक्कीले जित्नुभएका छन्।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ आजको भ्लगमा। अनि आज चाहिँ म हेलमेट लगाएर रेडी भइसकेको छु जानको लागि। कहाँ भनेपछि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ मेरो स्कुटरको फर्स्ट सर्भिसिङ हुँदैछ। मतलब अब के कस्तो अब आउँदो रहेछ होइन, यसको सर्भिसिङ कति के कति लाग्ने रहेछ त्यो तपाईँहरूलाई जानकारी गराउनको लागि भिडियो बनाउँदैछु। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो अवस्थामा छ। यो फुलहरूले गर्दाखेरि चाहिँ बवाल देखिन्छ, यताबाट खिच्दाखेरि चाहिँ यस्तो दामी देखिन्छ होइन। यो सबै फोहोर छ, अब भ्याइरहेको छैन धुन पनि। अब यहाँ चाहिँ पर्सनल धुने ठाउँ छैन, अनि पैसा लाग्छ धुनको लागि, झ्याउ लाग्छ, त्यही हो। अब एउटा कुरो चाहिँ सुरुमा इन्फर्मेसन के दिन्छु भने तपाईँहरूले यदि नयाँ स्कुटर बाइक के साधन किन्दै हुनुहुन्छ भने चाहिँ त्यो लेमिनेसन गर्न मिल्छ साथीहरू होइन। त्यो त्यस्तै फुल लेमिनेसन गर्दाखेरि 5-6 हजार लिन्छ होला। त्यो फुल लेमिनेसन गर्न सक्नुहुन्न भने चाहिँ यो मिटर भयो भने लेमिनेसन गर्नु, किनभने यसरी कोरिन्छ। यो कोरेपछि चाहिँ पछि कि चेन्जै गर्नु पऱ्यो, नत्र भने त्यसको विकल्प हुँदैन। अनि मैले चाहिँ पछि गरौँला भन्दा भन्दा अहिले एक महिना बढी भइसक्यो होइन, हल्का कोरिसकेको छ। त्यही भएर तपाईँहरूलाई चाहिँ म भन्छु, यदि तपाईँहरू चाहिँ नयाँ किन्दै हुनुहुन्छ भने चाहिँ लेमिनेसन चाहिँ गरिहाल्नु। अहिले त फेरि त्यो के भन्छ गार्डहरू नि पाउने रहेछ, साइड साइडको गार्डहरू। हल्का नर्भस भिडियो बनाउनु, किनभने अब त्यस्तै हो, कन्फिडेन्स लेभल कम छ है मेरो। अब चाहिँ म यहाँबाट जान्छु, अब उता के कति लाग्छ कस्तो लाग्छ भन्छ होइन। ल अहिले कति बजिरहेको छ भनेपछि अहिले चाहिँ 12 बजेर 13-32 मिनट गएको छ। अनि यो पनि मैले किन देखाइरहेको छु भन्दाखेरि चाहिँ अहिले मैले दुईवटा फोन चलाइरहेको छु। यो चाहिँ 11 हो, 11 र 13 चलाइरहेको छु। अनि भिडियो चाहिँ मैले 13बाट बनाउँदैछु। यदि तपाईँहरू चाहिँ भ्लग बनाउने सोचमा हुनुहुन्छ र कुन फोन किन्दा चाहिँ अलि होइन पैसा पनि अलिक कम छ भन्ने त्यस्तो लागिरहेको छ भने चाहिँ सेकेन्ड ह्यान्डमा अब आइफोन 13हरू पनि राम्रो आइरहेको हुन्छ, हेरेर किन्नुभयो भने। मलाई चाहिँ 13 बेस्टै लाग्छ, क्यामेरा राम्रो छ 13को, सिनेमेटिक पनि आइहाल्छ होइन। तेल पनि छैन, आज चाहिँ तेल पनि हाल्नु छ यहाँ। अनि स्कुटर सर्भिसिङ गरेर म चाहिँ आउनुपर्ने हुन्छ। अब म जान्छु उसमा के भन्छ टिभीएसको सोरुममा है त। ल त्यतै भेटौँ ल। हाम्रो टिभीएसको एक्सचेन्ज मेला यहाँ। ल मेरो चाहिँ अब सर्भिसिङ, मेरो चाहिँ फर्स्ट सर्भिसिङ यहीँबाट लगाएको त हो। ल भन्दिनँ नि त के यहाँको छ, के के आउँछ हाम्रो यिनीहरू के छ भनिदिनु त, मेरो भ्लगमा भनिदिनु त थोरै।
यहाँ चाहिँ अब अचम्मको मेला लागेको छ यार, टिभीएस अचम्मको डिल भनेर।
हो, यहाँ टिभीएसमा अपग्रेड हान्नेले अचम्मैको डिल। यहाँ चाहिँ अब डेल
सोचेभन्दा राम्रो भ्यालुएसन हुन्छ।
हजुर,
फाइनान्समा हुन्छ, 50% डाउन पेमेन्टमा।
फाइनेन्समा नि हुन्छ। अनि सबै सबै छ टिभीएसको सबै।
सबै छ।
त्यही त त्यो सुविधा राम्रो छ होइन।
राम्रो छ।
ल तपाईँहरू चाहिँ अहिले दाङ घोराइतिर हुनुहुन्छ र यतातिर चाहिँ राम्रो यहाँ के भन्छ टिभीएसको केही होइन साधनहरू खोजिरहनु भएको छ भने चाहिँ यहाँ आउँदा बेस्ट हुन्छ होइन त। ल
रातो।
फाइनली हामी चाहिँ अहिले स्कुलमा छौँ। ओ बोस यता आऊ। तिम्रो डाइलग के रे मनिष?
के भनिस्?
फेरि फेरि ओइ मनिष,
तपाईँले मलाई के भनिस्?
यसको चाहिँ यो एकदमै पपुलर डाइलग। एमडिसन सर केही भनिदिनुहोस् त।
के भन्ने र?
के भन्ने रे? दाँत दाँत देखाइदिउँ न दाँत। ल दाँतै छैन, अझै अझै। ल गाइस हेर्नु सक्नुहुन्छ यहाँ दाँत दाँत। ओए गुरुङ
सिङ्गुर मासु चुरुप चुरुप।
चिङ्गुर मासु चुरुङ चुरुङ भन्छ त। लगभग ट्रेनिङ सकिन लागेको छ। यस्तो ब्युटिफुल फुलहरू छ स्कुलमा।
यो फुल त मैले छोएँ।
युनान होइन, युनान के छ? अब चाहिँ हाम्रो यहाँको ट्रेनिङ लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। अब हामी यहाँबाट जानुपर्छ, उता हलमा गएर ट्रेनिङ गराउनुपर्छ। फाइनली साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ ट्रेनिङ गराउनको लागि होइन। अनि त्यो स्कुटर सर्भिसको कुरा चाहिँ के हो भने चाहिँ फर्स्ट सर्भिसमा चाहिँ त्यस्तो केही गर्नु नपर्ने रहेछ, मात्रै त्यो मोबिल चेन्ज गर्ने, अनि मोबिल चेन्ज गरेपछि सक्यो क्या, अनि वास गरिदिन्छ, त्यति सक्यो। अनि मलाई चाहिँ त्यस्तो राम्रो लागेन कि त्यो एउटा मोबिल चेन्ज गरेको 1000 रुपियाँ लिँदो रहेछ कम्पनीकै भनेर। अब बाहिरै किन्दा नि त्यो 500-600मा पाइन्थ्यो, अब त्यस्तो राम्रो लागेन। अब अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिले कति लगभग 5 बजेर 20 मिनट गइरहेछ साँझको होइन। यस्तो ब्युटिफुल प्लेस देखिरहेछ हामी। ओए बबाल देखिरहेछ है, भ्यू चाहिँ खतरा देखिरहेछ। जे होस्। लक्की सर के छ?
चारवटा न्यू प्लेयर आएको छ नि।
हो, कसले ल्यायो?
मैले।
हो, अनि सबै हाफ किलोको छ नि त।
यिनी कुशल, कुशल ल्याऊ, कुशल ल्याऊ न। कुशल, कुशल भाइ, होइन चारवटा। मैले स्पेसल हानिदिएको छु।
ल चारजना न्यू प्लेयर, ल के छ? हेलो गरिदियो। अहिले चाहिँ हाम्रो रनिङ कम्पिटिसन भइरहेछ, स्याटरडे विकली च्यालेन्ज। कस्तो भइरहेछ?
राम्रो।
स्याटरडे होइन, स्याटरडेको हो, स्याटरडे नभ्याएर सन्डे भइरहेछ। अस्तिको विनर को रे? बासना विनर अस्तिको। फोटो देखाएको थियो होला नि रविनाले। पुसअप च्यालेन्ज कति गरेको थियो थाहा? 7। ए रूपा हो, रूपा। रूपाले कति 40, 74 हो कि कति गरेको थियो? यहाँ छ हाम्रो केटाहरू उता हलमा, यो चाहिँ हाम्रो हल भयो होइन। ल भिडियो गर है, ए भिडियो गर है। यहाँ आउँदाखेरि
यो क्यामराम्यान चाहिँ निशान रसाइली हुनुहुन्छ। बाबु रप्टु रप्टु सेकेन्ड पनि गरिदिन्छ। आऊ आऊ छिटो आऊ, हेर हेर आइगयो आइगयो आइगयो।
अब भिडियो दाबु न।
भिडियो नै छ के?
तिम्रो के हो भन त? कुशलको।
यहाँ हेर्दैनौ फुट ए मलाई सिकाउँछन् रे। यहाँ चाहिँ जितेका यिनी हुन्।
छाड्नुहोस्।
आयान,
प्रशान्त।
प्रशान्त, प्रशान्तले धुकीको ल मेरो बेट। प्रशान्त जित्नुपर्छ 50 रुपियाँ मलाई। गयो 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 गयो। तेल घुम्चीमा परेको क्या? कस्तो लागिरहेको छ? कसले जित्ला, कसले जित्ला? प्रशान्त। ल है बेट लाग्यो। भयो भयो, केही भन्न पनि लुक एट भन्थे। खासमा यहाँ जित्नुपर्ने निशानले। ल ल ल ल ल प्रशान्त आयो, ल ल ल यसले बेट जित्यो, ल दामी ओए, ल चियर अप चियर अप ओए, ल प्रशान्त प्रशान्त। किन सम्राट ए यो चियर अप, ल कसले जित्ला? मलाई 50-50 है, मलाई 50-50। 50% भन्, 50 भने प्रतिशत भन्।
Ready ready ready.
सित्तीको आवाज है, लिसिन लिसिन। ल है ल है, लक्की सम्राट, लक्की सम्राट। ल सम्राटले पुत्योल हानेका छन् हाम्रो प्यारो भाइ सम्राटले।
यता सब
सबभन्दा सिनियर प्लेयर हुनुहुन्छ सर, यता हेर्नु न।
हाप्की गर, हाप्की।
हाप्की हाप्की कता गयो हाम्रो पुलिस सर खै? लास्टमा लक्कीले जित्नुभएका छन्, जित्नुभएका छन्। यो वाट्सअप चेस गर न ल, मलाई इग्नोर हानिदिएर।
ल सम्राट आनन्द।
चेस। नाइस, कङ्ग्रेचुलेसन हाम्रो प्रथम। ल ए मैले चाहिँ लो लो सम्राटले मेरो नाक काट्यो किनकि मैले यसलाई बढी भोट हालेको थिएँ।
म्याच यिनीहरूको हो, यिनीहरू तिनजनाको। यो चाहिँ प्रथम भएको छ यता। ड्रिपी हो रे कि आजकलको ड्रिप।
ड्रिप।
नचाट्के तन्न त राम्रै देखाएको छ, हेर्न कति राम्रो।
ओके, 10 गुणा नि।
त्यति राम्रो पनि छैन बारे।
10 गुणा त होला।
ल हाम्रो प्रतिस्पर्धीहरू जानुभएका छ। मैले भनेको थिएँ नि, म जसले भोट हाल्छु त्यसले जितेकै हुन्छ कि रूपाले भने होइन मैले।
सम्राटले हार्नु भएको थियो।
मैले भने त रूपा रूपा रूपा। ओए ओए रप्टी हेर हेर पछाडि रप्टी के बेल्ट चौ बेल्ट बेल्ट बेल्ट। ए यो बासना चाहिँ सेकेन्ड आएका छन्। ओए ओए
अहिले चाहिँ भइरहेको निशान, सृजन, सिजर र बसन्त होइन, बसन्त हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, हेर्न सक्नुहुन्छ। जनाको चाहिँ रेस हुन लाग्छ। ओइ बसन्त तेरो हो कि होइन? तेरो यहाँ होइन? ए तिनजनाको भइरह, बसन्तको चाहिँ होइन रहेछ। यो निशान हेर्नु पुरै रेडी पोजिसनमा छ। शिशिर गुरु किन पछाडि जानुभयो त? शिशिर गुरु आई दुइटाको हो, दुइटाको पो रहेछ गाइजहरू। के हो?
दिपेन।
दिपेन, दिपेन के हो?
बुढा मगर।
बुढा मगर होइन होला?
हो।
तिमी त बुढा मगर जस्तो देखिनौ त।
रोका मगर जस्तै।
रोका मगर जस्तो। मा चाहिँ निशानले जित्नु भएको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यी हेर्नु सक्नुहुन्छ यहाँ सिजन चाहिँ यहाँ नडु गरेर अहिले मैले क्यामेरा यता ल्याउने बित्तिकै डु गर्नु भएको छ। यहाँ हेर्नु त हाँस्दै। यहाँ शिशिर र बसन्तको हुन्ला, यिनीहरूले पेल्या पनि छैनन्, भात नखा जस्तो। भन भन।
पसिना छ मेरो।
बिर्सिगयो।
भयो? म पैसा हुँ रे, मलाई बचत गर रे, भविष्यमा म काम चाहिन्छु रे। त्यही भएर money is not everything, bus money buy everything.
हजुर इङ्ग्लिस ठोक्या गरे पुरै इङ्ग्लिस
यो यो अङ्ग्रेजी अङ्ग्रेजी।
हेर्नु बसन्त।
यिनीहरू जानु चोर लागेका छ।
कता कता
त्यो 50 गाई भइगयो लग्यो। हजुर हजुरको नाम कस्तो अनुहार त गुराँस नानीसँग पो मिल्छ त हजुरको।
रूपा हो कि?
ओ तपाईँ रूपा हो?
म चाहिँ कुमारी।
हजुर रूपा कुमारी, तर अनुहार त ठ्याक्कै फुलकुमारी जस्तो छ।
मिनिङ के हुनु लाग्छ कि अब फुल मात्रै आयो के गर्नु?
कुमारीको मिनिङ नजाने लाग्न पछाडि फला
यहाँ दिदी।
गाइजहरू हेर्नु यहाँ निशान र लक्कीको भइरहन्छ। फेरि अघि भइगयो निशान, फेरि यहाँ कस्तो पारामा छ यहाँ।
निशान दाइ पेल्नु पेल्नु अझै अझै।
ल यो म्याचमा निशान प्रथम अवस्थामा आइरहनु भएको म देख्दैछु। ल यहाँ चाहिँ निशान जित्दै अवस्थामा ल ह्याप्पी ह्याप्पी। ल
विनर जसले 43 सेकेन्डमा पार गरेर फर्स्ट हुन सफल मोहित विकेलाई सबैले ताली बजाएर बधाई। प्राप्त गरेर दुईजना सेकेन्ड भएको छ भने एकजना थर्ड र एकजना फर्स्ट, जसले चाहिँ 1.15 सेकेन्डमा पार गर्दै कुशल थर्ड भएको छ। को कुशल?
आउन अगाडि।
त्यसपछि
अगाडि आऊ, अगाडि।
अगाडि आउने
होइन? ए
1.10 सेकेन्डमा पार गर्दै सेकेन्ड हुन सफल मिलन सेकेन्ड भएको छ। 1.10 सेकेन्ड नै मा पार गरेर फेरि अर्को सेकेन्ड हुन सफल आयन।
सेकेन्ड भएको छ भने एकजना मात्र खेलाडी बाँकी छ, जसको नाम चाहिँ जसले चाहिँ 1 मिनटमा पार गरेर प्रशान्तले फर्स्ट ग्रुप बीको फर्स्ट हुन सफल।
आयाङ।
त्यसै गरी हामी जाँदैछौँ ग्रुप सी, जो सिनियर भन्नेहरू है हालत खराब छ रनिङ। अब तपाईँहरूले सिरियस नलिनु भयो। 1 मिनट 44 सेकेन्ड, 1 मिनट 44 सेकेन्ड सबभन्दा कम सिर्जनको है, सिर्जन लास्टमा, सिर्जन लास्टमा छ। त्यसपछि 1.21 सेकेन्डमा पार गर्दै चौथो हुन सफल सम्राट,
किन यस्तो, किन यस्तो लो?
सम्राट है, सम्राट 1.6 सेकेन्डमा पार गरेर फर्स्ट हुन सफल निशान मैनाली रसाइली, सरी रसाइली, निशान रसाइली। त्यसपछि
अलवेज विनर मान्छे
निशान, ए हल्ला नगर्ने। त्यसपछि निशानलाई पछ्याउँदै सेकेन्ड हुन सफल लक्की निशानले 1.21 सेकेन्ड, बासनाले 1.18 सेकेन्ड, रूपाले 1.11 सेकेन्ड र 1.11 सेकेन्डमा प्राप्त गरेर रूपा फेरि पनि सेकेन्ड विकली च्यालेन्जको फेरि पनि ग्रुप डीमा प्रथम हुन सफल भएको छ।
निशा। अगाडि जाऊ।
त्यसपछि बासना सेकेन्ड हुन सफल भएको छ भने यसै गरी निशा थर्ड हुन सफल भएको छ। हाम्रो न्यू प्लेयर नयाँ भएर पनि उसले गिभअप गरेन र उसले खेल्यो र जित्यो र उसले तपाईँहरूको ग्रुप ए को चाहिँ च्यालेन्जलाई ब्रेक गरिदियो, तपाईँहरूको विनर हुने सपनालाई ब्रेक गरिदियो। अब उसले कसरी जित्ने होइन? अब मलाई जहाँसम्म लाग्थ्यो अब दिपेनले च्यालेन्ज गर्छ, सपनाले च्यालेन्ज गर्छ जस्तो लाग्यो, गरेन नि त, पछि पऱ्यो है।
ड्रेसै पाएको छैन।
त्यसपछि हाम्रो प्रशान्त सरको ग्रुप बीमा एकदमै राम्रो, एकदम राम्रो। ऊ चाहिँ अस्ति फर्स्ट विकमा चाहिँ अलिकतिले गर्दा ऊ पछि परेको थियो, अहिले चाहिँ फर्स्ट हुन्छ। निशानको एकदम राम्रो छ ग्रुप सीमा, निशान र लक्कीको एकदम राम्रो छ है। लक्की र निशान बराबर भएको थियो, रिरनिङमा अलिकति पछि पऱ्यो है, जम्मा 2 सेकेन्डले पछि पऱ्यो है, 8 सेकेन्ड उसको, उसको 6 सेकेन्ड। रूपा एक मात्र खेलाडी फर्स्ट विकली च्यालेन्ज र सेकेन्ड विकली च्यालेन्जमा दुइटैमा प्रथम हुन सफल को हो त? रूपा। र यहाँबाट म के एनाउन्स गर्छु भने रूपाले यदि ह्याट्रिक गर्छ भने नेक्स्ट विकली च्यालेन्जमा पनि रूपाले प्रथम अर्थात् फर्स्ट हुन्छ भने उसलाई मन्थली फीमा 50% डिस्काउन्ट हुनेछ। खोइ ताली खोइ।